हेलो हेलो हेलो, हजुर हजुर, नमस्ते हजुर।
हेलो, नमस्ते नमस्ते सर, कहाँदेखि सर?
ए म कैलालीबाट हो, मनोज जैगडी हो, म सामाजिक अभियन्ता हो हजुर।
हजुर।
ए मैले किरण कोलीको आमासँग कुरा गर्न चाहिरहेको थिएँ। अहिले भर्खर उहाँको हजुरबुवा हरिश्चन्द्र कोलीसँग कुरा गरेर उहाँबाट नम्बर मागे हो।
हजुर।
म दलित अभियन्ता नै हो। भारतको संविधान निर्माता अम्बेडकर हुनुहुन्छ नि, त्यसको म नेपालको अध्यक्ष हो सर होइन।
हजुर।
मेरो घर चाहिँ कैलाली हो।
हजुर।
अनि त्यो मन्त्री जो पालको विषयमा
हजुर।
र बच्चा जो डेथ भयो, डेथ हुनुको कारण पालै हो भन्ने कुराहरू हाम्रो तपाईँको हरिश्चन्द्र सरले पनि गर्नुभएको थियो। उहाँले बालुवा उत्खनन गरेर माथि बिजुलीसम्म आइसकेको थियो भन्ने कुराहरू गर्नुभएको थियो होइन।
हजुर सर, कारण त सुरेन्द्र पालको कारणले त बच्चा बितेको, उसैको कारण त हो।
अनि ए हजुरको शुभ नाम के हो सर?
मेरो तुलाराम कोली सर।
ए हजुर के पर्नुहुन्छ मृतकको, त्यो किरण बाबुको?
म अङ्कल हो सर।
ए अङ्कल हो है। त्यसो भए हजुरले पनि बोलिदिनु, त्यसको बारेमा मलाई जानकारी गराउनु पऱ्यो। के के कसले सहयोग गरेका छन्, कसले असहयोग गरेका छन्, कसैले धम्की दियो भन्ने कुरा पनि आएको छ होइन मिडियामा।
हजुर।
त्यो अब सत्य तथ्य कतिको हो उहाँको बोले, तर म रेकर्डेड कुरा गरिरहेको छु। अनि म्याडमलाई, त्यो बच्चाको आमालाई कुरा गराउन सकिन्छ?
हजुर, सकिन्छ सर।
दिनु नि त, दिनु है।
हजुर।
हेलो।
हजुर म्याडम नमस्ते हजुर।
नमस्कार सर।
ए त्यही त, त्यो बाबु मर्नको मूल कारण के हो होइन? बाबु कसरी बितेको हो, बाहिर हल्ला मन्त्रीको गाडीले च्याप्यो भनेर आएछ होइन।
ना सर, त्यो मन्त्री गाडीले ना सर, त्यति।
अनि के भएको होला भन्नु त?
बच्चा खेल्नु गयो सर खोला।
हजुर
आमा खेल्ने ठाउँमा यस्तो बच्चाको बल खेल्ने भयो, उहाँ बल्ल थोपारिरहेको थियो मन्त्रीजी।
हजुर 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 फेरि भन्नु त। हेलो।
हजुर, जो बच्चा बिहान खेल्नु गयो सर, 2 बजेतिर बिहान खेल्नु गयो।
हजुर हजुर
उहाँ अब खेल्नु गएर उहाँको बल खेल्ने भए त बलुवा थोपारेको 4-5 साल होला नि सर, त्यसले बलुवा थोपारे।
हजुर हजुर
अब बलुवा त कसरी थोपारिरहेको छ कि जो यो पुल बिजुलीको खम्बा हुन्थ्यो
हजुर
गरबरी मूलतिर छोने गरबर बलुवा थोपारिरहेको छ।
ए हजुर हजुर अनि
अब बच्चा खेल्नु गयो, अब बच्चा जात खेल्ने भयो, कभरलाई खेल्ने भयो, अब भन्न अनि भयो त बच्चालाई थाहा न सर।
तपाईँले मुद्दा हाल्नु भएन उहाँको उसमा,
हजुर।
त्यो मन्त्री सुरेन्द्र बहादुर पालको नाममा मुद्दा हाल्नु भएन?
हजुर, मुद्दा हाल्नको लागि हामी बोतल गयो सर, हाम्रो उजुरी उना गरिदियो सर, तल दर्ता गरिदियो।
ए दर्ता गरेन होइन?
पाटन पठाइयो, पाटन गयो, हाम्रो मुद्दा दर्ता गरिदियो।
ए किन, के भन्यो त्यहाँ?
सुरेन्द्र पालको परमा साँच्चीको सुरेन्द्र पालले हो बलुवा थोपारियो भने सर।
अनि साँच्चीकै हो भनेपछि अनि अरू कसले हो भनेर भन्नु भएन। अनि तपाईँको मान्छे मर्ने गरेर यदि तपाईँको गैर दलितको बच्चा भइदिया भए, मर्या भए के गर्नुहुन्थ्यो तपाईँहरूले भनेर भन्नु पर्थ्यो नि त हजुरले।
भने सर, मैले आप्तनसित कुरा मिल्नु परेन। मैले भने मेरो छोरो भित्र छ, गलत छ सुरेन्द्र पालको।
हजुर हजुर अनि तपाईँलाई 5 लाख रुपियाँ हालिदियो, किन हालिदियो तिनले तपाईँको खातामा?
सर, म तब मलाई सोध त्यो 5 लाख रुपियाँ सुरेन्द्र पालले मेरा खातामा हाल्यो रे, उनको गल्ती नभ्याएको उसले 5 लाख रुपियाँ के हाल्यो मेरा खातामा भन्नारे म सर।
हो, त्यही भन्न खोजेको, त्यही त यो मेन हत्या, बच्चा मर्नको, मृतक मर्नको कारण नै सुदूरपश्चिमको मन्त्री सुरेन्द्र पालको हात हो भन्ने चाहिँ हजुरहरूको भनाइ छ।
हजुर, कारण त्यो कारण हो सर, सुरेन्द्र पालको कारण हो बलुवा थोपारिदिएला सुरेन्द्र पालको कारण, मेरो बच्चा बित्यो सुरेन्द्र पालको गल्ती हो।
ए अनि अब फेरि तपाईँ निवेदन लिएर जानुहोस्, यदि मान्दैन भने जिल्ला प्रशासनमा जानु होला होइन।
हजुर।
अनि तपाईँको यदि दर्ता गर्न मानेन भने त्यसको लागि हामी के गर्नुपर्छ गर्छौँ। अहिले तपाईँको ससुरा, कान्छो ससुरा धनगढीमा आउनु भएको रहेछ हरिश्चन्द्र कोली।
हजुर।
उहाँसँग पनि कुरा भएको थियो। अहिले हामी एकछिनमा भेट्छौँ होइन। अनि तपाईँ के सुरेन्द्र पालको लागि के मतलब सुरेन्द्र पाललाई कारबाही हुनुपर्छ कि हुनु पर्दैन भन्नेमा के सोचिराख्नु भएको छ?
हजुर। मैले मेरो बच्चाले न्याय पाउनु पर्यो सर।
हजुर,
मेरो बच्चा करेन्ट लाग्ने सुरेन्द्र पालको कारणले मेरो बच्चा बितिरहेको छ। मेरो बच्चाको आत्मा करेन्ट लाग्ने मेरो बच्चालाई कसो भयो हुनु सर?
हो। अनि त नै त्यही त सुरेन्द्र पाललाई के गर्नुपर्छ? मन्त्री सुरेन्द्र पाललाई अब के गर्दा हुन्छ तपाईँको त त्यो बाबुले आत्मा सन्तुष्टि पाउनको लागि?
जसरी मलाई मेरो बच्चालाई दोषी हो तले मृत्यु हो र उसरी तले कारबाही।
ए अनि नै तपाईँलाई पनि धम्की दियो, तपाईँलाई बलात्कार गरेर मारिदिन्छु भन्ने कुराहरू पनि आयो भन्ने कुरा आएछ हो?
हजुर, त्यसो भने पाटनमा झन् साँच्चीको यो दोस्राको श्रीमती बिहा भने बच्चाले हात प्रयास गरे कसो होला, त्यो कानमा गया कसो होला भने मेरो बच्चा 13 साल 14 सालको बच्चा हो मेरो दोस्रा होला टच गर्दै सर।
ए नै तपाईँलाई बलात्कार गरेर मारिदिन्छु पनि भन्यो अरे सुरेन्द्र पाल मन्त्रीले भन्ने कुरा सोसल मिडिया यो मिडियाले भनेको छ, के सत्य हो यो, साँचो हो?
त्यो त होइन सर।
ए त्यसो भए त्यो होइन होइन?
त्यो झुटो हो।
नै अब तपाईँलाई हामीले अनि कसरी सहयोग गर्नुपर्छ, तपाईँको पक्षमा कसरी उभिनुपर्छ हामी सामाजिक अभियन्ताहरूले?
हजुर, यिनसित कुरो
दिनु।
सर मेन भनेको सुरेन्द्र पालको कारणले बच्चा मऱ्यो।
हजुर
हामीलाई त्यो पैसा त्यो कसले हाल्यो त्यो थाहा छैन, पछि मात्र थाहा भएको,
हजुर हजुर हजुर।
पछि थाहा पाएको। अनि पछि त्यसैको घरको त्यो सुरेन्द्र पालको बुढीले होइन मैले 5 लाख रुपियाँ खातामा हालेको छु, एकजना ऋणी लगाएको रहेछ, बल्ल तेरो खातामा 5 लाख रुपियाँ आएछ, मलाई अब मेरो ऋण तिर्नुपर्छ भनेर बल्ल भाउजूले थाहा पाएको छ।
ए कसले ऋण तिर्नुपर्छ भन्यो?
सुरेन्द्र पालले मेरो पैसा त्यसरी 5 लाख रुपियाँ लुट्या छ, अनि मेरो पनि खाएर छ भनेर उनको आफन्तहरूसित अलि कारोबार थियो हाम्रो,
कति थियो कारोबार?
त्यो थियो 50,000 रुपियाँ यति 1-1.5 लाख जति थियो। अनि चाहिँ ऊ मान्छेलाई सिकाएर लागेर मैले उसको खातामा पैसा हालेको छु, जा मागेर ले भनेर बल्ल थाहा पाएको खातामा हालेको पैसाको बारेमा।
ए तपाईँले सुरेन्द्र पालको परिवारहरूबाट 1-1.5 लाख रुपियाँ ऋण लिनुभएको थियो होइन?
होइन सर, त्यहाँबाट होइन सर, बाहिरको मान्छेबाट लिएको।
ए बाहिरको मान्छेबाट। हजुर हजुर।
बाहिरको उसले अब यता थाहा छैन, यसरी खातामा पैसा हाल्यो भन्ने थाहा छैन। पछि बाहिर
मन्त्री सुरेन्द्र पालको श्रीमतीले खातामा रुपियाँ हालिदियो।
मेन कुरा कसो कि सर, त्यो घटना भयो, घटना हुँदाखेरि त्यो सुरेन्द्र पालको छोरा छ नि मुकेश पाल, त्यसले त्यो वडा अध्यक्ष रघुवीर बोहराको खातामा हालेको रहेछ, उसले चाहिँ भाउजूको खातामा हालेको, हामीलाई थाहा छैन त्यो पैसा आएको, बाहिरबाट सुनेको हामीले।
हजुर। ए हजुर हजुर हजुर। वडा वडा
अनि पछि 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 होइन यसरी हामीले 5 लाख रुपियाँ हालेका छौँ, बाहिरको मान्छेलाई भनेको रहेछ उसको घरबाट,
हजुर।
बल्ल ए पैसा आया रहेछ भन्ने बल्ल थाहा पाएको सर।
ए अनि त्यो भएर ती जो तपाईँका साहुहरू थिए तिनलाई हामीले पैसा हालिदिएका छौँ, जाऊ माग्न भनेर चाहिँ ती।
हजुर, उनले थाहा पाएको, उनबाट थाहा पाएको सर यसरी हालेको।
अनि अब सुन्नु न, अब सुरेन्द्र पाललाई, त्यो मन्त्री सुरेन्द्र पाललाई के गर्नुपर्छ भन्ने तपाईँहरूले सोच्नु भएको छ त?
हामीलाई अनि चाहिँ के अरे कानुन कारबाही होस्, दोषीमाथि पीडितलाई न्याय दिनुपर्ने भन्ने छ सर।
ए अनि नै ठिक छ। अनि सङ्घर्षका कार्यक्रम गर्नु भएको छ कि छैन?
छैन सर,
ए अनि पुलिसले मुद्दा दर्ता गरे कि गर्न मानिरहेछ कि छैन त्यहाँ?
छैन सर। यताबाट अस्ति के अरे जिल्ला प्रशासनमा गएको, यताबाट भन्यो कि अब सुरेन्द्र पालले जब दर्ता भइसकेपछि 1 करोड दिन्छु भने आफूहरू मान्छौ भने त्यसो भन्यो। पछि भन्यो होइन पाटन जाऊ भने, त्यसको एरिया उसीको पाटन जाऊ, पाटन गएँ सर, म बोलेँ, उसले के भन्यो कि सुरेन्द्र पालले के हानेर मारे त होइन, अनि त जिसिपीको नाममा हो, त्यो जिसिपी चलाउने उसको नाममा मुद्दा ल्याऊ, हामी के अरे उ गर्छौँ, दर्ता गर्छौँ, यदि त्यसको नाममा लिएको छ भने, त्यसको नाम छ भने हामी दर्ता गर्दैन भनेर अनि फर्केर आएको अर्को दिन।
कुन प्रहरीले त्यो कुन प्रहरीले भन्यो? नाम छ, थाहा छ त्यो प्रहरीको नाम?
त्यो त थाहा छैन सर, उतै सोद्धा हुन्छ।
अब तपाईँ जानुभएको छ त अब कसरी सोध्ने ल भन्नु त? दर्ता गर्दैन भनेर प्रहरीले भन्यो भनेपछि होइन, तपाईँले के गर्नुहोस् भने यदि मुद्दा दर्ता गरेन भने जिल्ला प्रशासनमा जानु होला, जिल्ला प्रशासनले दर्ता गरिदिन्छ होइन। जिल्ला प्रशासनको सिडिओ कार्यालयमा जानु होला, सिडिओ कार्यालयमा।
हजुर,
यदि भएन भने वकिल कार्यालयबाट, अरे सरी, यो हुलाकबाट मुद्दा दर्ता गर्न जिल्ला प्रहरीमा पठाउन सक्नुहुन्छ हजुरले, अटोमेटिकै दर्ता हुन्छ त्यो।
हजुरको आज 3 दिन भइसक्यो, हामीले हुलाकबाट पाटन पठाइसक्यो सर।
ए, हुलाकबाट पाटन पठाउनु भएको 3 दिन भइसक्यो।
हजुर
ए ल हुन्छ सर, म तपाईँसँग संवादमै रहनेछु होइन। अनि कहाँनिर मैले के आवश्यकता, के सहयोग गर्नुपर्छ त्यो भन्नु होला। मेरो नम्बर यही हो होइन, म मनोज जयगढी हो है त।
हजुर हजुर। अहिले एकछिन पछि सरले भन्नुभएको थियो, म उनीसँग हजुरसित कुरा गराइदिन्छु भन्दै थिएँ।
हजुर
कञ्चनपुरबाट एकजना सर बोलेको थिएँ मसित,
हजुर,
जिल्ला यो सुदूरपश्चिम प्रदेशको इन्चार्ज भन्दै थिए,
के नाम भन्दै हुनुहुन्थ्यो?
नाम के भन्दै थिए त्यो त याद गरेन सर।
ए, मेरो नाम चाहिँ याद गर्नुहोस्, मनोज जयगढी है त।
हजुर,
ल ल हुन्छ, हस्,
हस् सर, हस् सर, एकदम धन्यवाद हजुरलाई।
धन्यवाद। तपाईँ सुन्नु न, हेलो, तपाईँ नडराउनु होला, हामी छु तपाईँको पक्षमा, तपाईँले डराउनु पर्दैन, तपाईँको लागि जस्तो सङ्घर्ष गर्न पनि हामी तयार छौँ है त।
हजुर
ल
हजुर। अरू त होइन, यो प्रशासनले अनि चाहिँ सुरेन्द्र पालको नापो त्यो उजुरी किन दर्ता नगर्नु भएको हो सबले?
नै, अब तपाईँले हुलाकबाट पठाइसकेका 3 दिन भइसक्यो नि त होइन?
हजुर
हुलाकबाट पठाइसकेका पाटनमा पठाउनु भएको छ, बैतडी पाटनमा होइन?
हजुर।
ल, 3 दिन भइसकेको छ भने हामी त्यसलाई फलो गर्छौँ है हजुर। ल हस्, धन्यवाद।
हस् सर, हस्।